नमस्ते साथीहरू, welcome to Himal to Horizon. साओ पाउलोमा क्यामेरा चोरी भएको घटनापछि हामीलाई आज अर्को ठुलो तनाव भयो, एयरपोर्टै पुग्न ढिलो। यो डरलाग्दो ट्राफिकले गर्दा के हाम्रो फ्लाइट छुट्छ त? आज हामी इग्वाजु सहर पुग्दैछौँ र भोलि विश्वकै ठूलो झरना जानुअघि यो सुन्दर सहर घुम्नेछौँ। आउनुहोस्, यो यात्रा सँगै गरौँ।
साओ पाउलोलाई ख्याल ख्यालमा लिन नहुने रहेछ ट्राफिकको लागि चाहिँ। जम्मा 7 किलोमिटर जति एयरपोर्ट होटलबाट 15-20 मिनटमा पुगिहालिन्छ नि होला भन्ने हिसाबले चाहिँ उबर कल गरेको। 11 बजेर 10 मिनटको फ्लाइट अब 9 बजेर 35 मिनट गयो, अझै 35 मिनट देखाउँछ। हामीलाई प्लेन छुट लाग्यो भनेर त्राइमाम भएको छ। अब म्यापमा टाइम घट्नुपर्ने, जति हिँड्यो थपिन्छ। अघि 29 मिनटमा झरेको थियो, अहिले फेरि 33 मिनट भयो। यस्तो छ हालत। कति मिनट भयो? अझै 31 minute. Oh my God. Boarding pass चाहिँ लिइसकेको छ। सेक्युरिटी लामो छ भने हामीले भ्याउँदैनौँ, सेक्युरिटी छोटो छ भने भ्याइन्छ। जम्मा 2 किलोमिटर बाँकी, 28 मिनट, 2.2 किलोमिटर। गाह्रो छ हौ जिन्दगीमा, के गर्ने, यात्रा गर्न पनि। यहीँ रहेछ त एयरपोर्ट त, ऊ प्लेन त्यहीँ कुदिरहेछ, हामी यहाँ अड्किरहेछौँ। दूरी चाहिँ कम हुँदैछ, अब 1.9 किलोमिटर बाँकी रह्यो, तर समय चाहिँ बढ्दैछ। यो कोटेश्वरको जाम हो कि के हो? कोटेश्वरमा ठप्प हुन्थ्यो अरे गाडी, त्यस्तै छ त यहाँ त। यो मोटरसाइकलहरू चाहिँ हुर्काएर लाँदो रहेछ नेपालकै हिसाबले भित्रभित्रबाट। यो केटो यहीँ ओर्लियो, पारी जानुपर्ने छ, हातमा सुटकेस बोकेर जाँदैछ। यो त पारीको एयरपोर्ट हो, हामीले लगेर रोक्नुपर्ने त्यहीँ हो। यो एक राउन्ड घुमेर जानलाई अब 16 मिनट देखाएको छ। यो 16 मिनट एकैछिनमा बढेर 20 पनि हुन्छ फेरि। यहीँबाट हामी पनि जान पायो नि भ्याउँथ्यो होला नि यार, यहीँबाट पारी छ। एयरपोर्टको अराइभलको एरियामा चाहिँ आइपुग्यो। अब डिपार्चर चाहिँ अलिक परै छ अरे, हिँडेर जाउँ कि भनेको होइन, तिमीलाई झन् टाढा हुन्छ भन्नुभयो बुवाले, तर भ्याउनु त भ्याइन्छ होला। बिचरा हामीलाई एकदम साथ दिनुभयो, भ्याउँदैन होला भनेर मैले ट्रान्सलेसन गरेर देखाइदिएँ एपमा, हामीलाई ढिलो हुन्छ होला, ट्राफिकले त लडाउने भयो त बा भनेर भनेको। पख पख म कोसिस गर्छु भन्दै बिचरा यता उता राइट लेफ्ट गरेर अगाडि पछाडि गरेर आफ्नै छोराछोरीलाई चाहिँ एयरपोर्टमा छोड्नलाई ढिलो होला जस्तै गरेर पिर महसुस गरेर लिएर आइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। Muito, muito obrigado. O meu pai, o meu pai. सेक्युरिटीमा line धेरै छैन भन्छु, यो त सेक्युरिटी होइन, सोध्नु पर्यो क्या। Where is security check? Where is? हामी दौडिँदैछौँ सेक्युरिटीको लागि। ए उतै झर्नुपर्ने छ, के गर्नु र, यत्रो यता आइयो 3 मिनट जति वेस्ट गरेर फेरि we are going back उतैतिर। ए के भन्नु र, खोइ धोका दिनेलाई। सेक्युरिटीमा त आइपुग्यो, त्यति धेरै लामो लाइन त रहेन रहेछ, भ्याइन्छ अब। अब भ्याइन्छ जस्तो छ, सबै काम सिधियो, सेक्युरिटी पनि सिधियो, बोर्डिङ पनि स्टार्ट भएको छैन। ल guys, this is the boarding gate, gate 3, Foz do Iguacu. Boarding सुरु भएकै छैन, हामी आत्तिएर खत्तम भयो, बर्बाद भयो। ल फोज इग्वाजुमा आइपुग्यो, हामी प्लेनबाट ओर्ल्यौँ, सरर हिँड्दै हिँड्दै बस पनि चढ्नु नपर्ने रहेछ, यस्तो छ सिचुएसन यहाँको। ल अब उबर चढेर होटलतिर जान थाल्यौँ हामी चाहिँ। त्यही देखिएको चाहिँ हाम्रो होटल हो, आइपुग्यो। तर भाइले हामीलाई कहाँ रोकिदिन्छ त, बाटोमै झारिदियो, ठिकै छ। होटलमा आइयो तर रुम रेडी भएको छैन रे, 3 बजे मात्रै हुन्छ भन्छ। हामी आधी घन्टा अगाडि आएछौँ, 2:30 बज्यो, भोक लाग्यो, लन्च खाएको छैन। अब एकछिन यसो सेन्ट्रल डाउनटाउनतिर जानु पर्यो, रेस्टुरेन्टहरू हेर्नु पर्यो, खाना खानु पर्यो।
यहाँ साना साना पसलहरू रहेछन्। यो पसलको बिचै बिचबाट जाने मैले प्लान गरेँ। थरी थरीका सामान बेच्न राखेका छन्। यहाँ रूपालाई चाहिँ जर्सी किन्नु पर्यो अरे, बाले खोतल्दै हुनुहुन्छ यहाँ। नौ त्याम नौ त्याम बाकोमा लार्ज साइजको भेटिएन, 10 नम्बरको लार्ज साइजको चाहियो। रोनाल्डो अथवा नेमार लेखेको चाहियो। यहाँ आमाकोमा छ भन्ने हल्ला आयो, लार्ज साइजको भेटियो। खोइ कत्रो लार्ज? ए ल उता फर्किने हो कि? ओ नो नेमार खोजेको खोजेको तिमीले त अमेरिकामा लगेर पसलै थाप्न आँट्यो कि क्या हो?
40 mais ela são 60.
40 20 20 40 60 ए टोटलमा।
É. 40, essa 20.
Yes, 20.
Coleo. Todo aqui 60.
Muito obrigado.
अनि हामीलाई दुई।
Muchas gracias. No, it's okay. No problem. No más.
Obrigado.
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 Abrazo, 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 abrazo.
Gracias. Senhora.
Thank you, thank you.
Gracias.
Bye.
Muitas gracias.
ल bye bye. See you later. हामीले डिस्काउन्ट पनि मागेनौँ, बार्गेनिङ पनि गरेनौँ। 2 रियास आमालाई दियौँ, एक्स्ट्रा छोडिदियौँ, फिर्ता नलिएको। आमा एकदम इमोसनल हुनुभयो। अब हामी एभेनिदा ब्राजिलियातिर आइपुगेका छौँ। ह्यापनिङ नै होला जस्तो छ यो बाटो, हेर्दाखेरि राम्रो छ। यो त सस्तो रहेछ त, prato feito। Pato feito? Esse के? Pato feito।
Arroz, feijão, macarrão.
ए pollo?
Não.
No pollo. Bife. Ai, ai, ai. Eu não quero bife. Pollo. Gosta pollo?
Olho não acho, só bife.
No pollo. Ok. Muito obrigado. Ai, bife मात्र रहेछ फेरि, कुरो मिलेन, चिकन छैन अरे। सस्तो त सस्तो रहेछ, 23 रियासमा पुरै सेटै आउँदो रहेछ। That's very good with drink. Oh my god, हिजो खाएको एउटाको 200 जान्छ नि त्यो। अझ तिमीहरूले मलाई खाना खान नदिने भयो त यार।
ले।
It's 3:30 almost,
हामीले नदिएको, we were ready for that.
3:30, अहिलेसम्म ब्रेकफास्ट पसेको छैन। No, I don't want beef man. बाहुनको छोरो, त्यसमाथि पनि हिन्दू, बिफ खुवाउने तिमीहरू। राम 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 राम, पापको भारी बोक्ने तिमीहरू, पापको भारी। कस्तो राम्रो रहेछ हौ डाउन टाउन सेन्ट्रो त, मलाई त एकदमै मन पऱ्यो त गाइस, एकदमै। यो के हो? ओ यो क्याफे हो, त्यो राइस पनि छ त। यसको चेक it out. यताबाट छिर्ने हो, छिर्ने बित्तिकै यस्तो दिन बहिनीले ए यो बफेमा जोखेर खानुपर्ने रहेछ, कुरो बुझ्यो। Let's see.
Looking for?
हुन्छ यो। Let's see के के छ हेरौँ है त। यो तर जोखेर खानुपर्ने हो, बुझ्यौ? फ्राङ्गो है, पोयो भनेको छु नि त अघि मैले, फ्राङ्गो भन्नुपर्ने। पोर्चुगिजमा त फ्राङ्गो हो नि त चिकन भनेको। जोखेर खानुपर्ने रहेछ। 70 रियास पर किलो। अब यो 1 किलो आयो कि 1 किलोभन्दा अलिक कम आयो थाहा छैन। चिकनको पिस चाहिँ ठुलो रहेछ, अलिकति भात राखेर, ओरे बिन्स, यो पास्ता, यो दुईवटा के आइटम हो बुझिएन, यो आलुका टुक्रा, यो पनि बुझिएन के थियो, यो चिकन। अब यति ल्याएको कति पैसा भयो थाहा छैन। अब यो जोखेर यसमा स्क्यान गरेर दिँदो रहेछ, यसमा हालिदिँदो रहेछ पैसा चढाएर बाहिर गएर तिर्ने अरे खाइसकेर। खानेकुरा मिठै हो, तर अलिकति नुन बढी हाल्दो रहेछ यिनीहरूले। यो बिन्समा अलिकति नुन बढी छ। खुट्टा दुख्यो, हिँड्न अल्छी लाग्यो, 5 बज्न लाग्यो, रुम लिएकै छैन। होटलमा आइपुगेर लगेजहरू लियौँ, अब हामी रुममा जाँदैछौँ। Thank you, thank you. ल कोठा कस्तो छ त हेरौँ न त। ल कोठामा एउटा बाथरुम यता रहेछ, दुईवटा बेड यहाँ, एउटा बेड यहाँ, फ्रिज रहेछ यहाँ, अनि यहाँ रहेछ टिभी। ओके, यसो काम गर्नलाई डेस्क रहेछ त्यहाँ। यहाँ बाटोको भ्यू रहेछ, बाटोको हल्ला सुनिने हो कि राति डिस्टर्ब हुने हो कि, नो आइडिया।
यो चाहिँ हामी बसेको होटलको ब्याक साइडमा फोज दो इग्वाजुको। यिनीहरूले यहाँ एलिभेटरहरू राख्न लागेको जस्तो छ, बनाउँदै रहेछ। आज हामी अब एकछिन अघि घुमेर आयो, त्यसपछि हामी अब यही होटलमै स्विमिङ पुलमा यसो खेल्ने रमाउने भनेर प्लान गरिरहेछौँ। अन्त कहीँ पनि नजाने भनेर चाहिँ प्लान बनाएका छौँ। यस्तो राम्रो वाटरफल हामी भोलि जान लागेका छौँ हेर्नलाई। इग्वाजु फल त one of the natural seven wonders मध्येकै एउटा वन्डर अरे। ल यहाँ सानो बच्चा खेल्ने प्ले ग्राउन्ड पनि रहेछ। यहाँ मान्छे सट्ट बसेर इन्जोय गर्ने यसो कोजी ठाउँ रहेछ एउटा, सफा रहेछ, जकुजी पनि रहेछ त्यहाँ। यता एउटा पुल रहेछ र त्यहाँ सानो पुल रहेछ। पानी चाहिँ चिसो छ कि तातो छ?
आजको लागि यति नै, तर भोलिको भिडियो झनै विशेष हुनेछ। हामी जाँदैछौँ विश्वकै सबैभन्दा विशाल झरना इग्वाजु फल्सको ब्राजिल साइडमा। साथै हेर्नेछौँ अचम्मका रङ्गी बिरङ्गी चराहरू। यो रोमाञ्चक यात्रा नछुटाउनुहोला। Until the next horizon, peace.